नमस्कार, ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ। ब्युटिफुल लाइफ हेरेर बस्ने हुने यहाँहरू सम्पूर्णलाई स्वागत छ है म प्रजिताको तर्फबाट। र आज म तपाईँलाई घरमा एउटा त्यस्तो ट्रिटमेन्ट क्रिम बनाउन सिकाउँदैछु जुन चाहिँ तपाईँको हेयरको लागि एकदमै धेरै राम्रो हुन्छ। तपाईँ कपाल नबढेर एकदम धेरै चिन्तित हुनुहुन्छ, कपालमा हागा फाटेर समस्या भइरहेको छ, कपाल झर्ने समस्या छ, कपालमा चाया परेको छ र हेयरलाई एकदमै स्मुथ, सिल्की, साइनिङ र एकदमै वेटी बनाउन चाहनुहुन्छ भने यो हजुरले हरेक दिन गर्नुहोस्। मलाई अलिअलि अल्छी लाग्छ तर पनि मैले कहिलेकाहीँ गर्छु यसलाई। र हामी पार्लरमा चाहिँ यही थेरापी अपनाउँछौँ। जति पनि कस्टमरहरू आउनुहुन्छ उहाँलाई हामी चाहिँ यही ट्रिटमेन्ट चाहिँ गरिरहेको हुन्छौँ कि तपाईँको हेयरलाई डिपली कन्डिसनिङ गर्छ, यसले डिपली ट्रिटमेन्ट गर्छ। तपाईँको एकै दिनमा कपाललाई यति धेरै साइनिङ बनाउँछ, यति धेरै स्मुथ बनाउँछ, हजुरले जस्ट इमेजिन गर्न सक्नुहुन्छ र हजुरको कपालको जरा जरासम्म पुगेर यसले मजबुती पनि दिने काम गर्छ। सो यो क्रिमलाई कसरी बनाउने र कसरी एप्लाई गर्ने म आजको भिडियोमा हजुरलाई देखाउँदैछु। आउनुहोस्, स्वागत गर्न चाहन्छु। र हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel र घन्टीको चिन्हमा दबाउनु भयो भने हजुरले मेरो भिडियो चाहिँ छिट्टै हेर्न पाउनुहुनेछ। आज म तपाईँलाई होम रेमेडी अन्तर्गतको यो हेयर ट्रिटमेन्ट क्रिम चाहिँ बनाएर देखाउँदैछु। मेरो हेयरमा एप्लाई पनि गर्दैछु र यसलाई कसरी बनाउने म हजुरलाई सिकाउँदैछु। सबैभन्दा पहिला यसको लागि हामी लिनेछौँ एलोभेरा जेल, जुन चाहिँ मैले नेचुरल निकाल्ने प्रयास गरेको छु। नेचुरल यसरी काटेर टु साइडको यो काँडा फ्यालेर चाहिँ हजुरले एलोभेरा जेल चाहिँ बनाउन सक्नुहुन्छ। घरमै चाहिँ हजुरले बनाउनु भयो भने एकदम धेरै राम्रो हुन्छ। सो म यहाँलाई चाहिँ देखाउँदैछु। हामी यो चाहिँ एलोभेरा काटेर चाहिँ यसको चाहिँ रस निकाल्दैछौँ। हजुरलाई इजीको लागि म यसमा राखेर पनि देखाउँदैछु। यो लिनुहोस् है, एउटा भाँडोमा चाहिँ हामी यसरी यसको जेल निकाल्छौँ। यसरी हेर्न सक्नुहुन्छ, यो चाहिँ एलोभेरा जेल रहेको छ। यो एकदमै धेरै राम्रो हुन्छ हेयरको लागि, हेयरलाई स्मुथ बनाउनको लागि, साइनिङ बनाउनको लागि। यो खाँदा हुने चिजले कपालमा लाउँदा नराम्रो हुने भन्ने कुरै आउँदैन होइन। र यसरी तपाईँले एलोभेरा जेल निकाल्नुहोला। र यो चाहिँ हजुरले यसमा के मिक्स गर्ने म बताउँदैछु। हामी यसमा मिक्स गरिदिँदैछौँ एगलाई। एगको पहेँलो भाग होइन, एगको मात्र व्हाइट एग। व्हाइट एग चाहिँ हजुरले प्रयोग गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो पहेँलो भाग हामी छुटाउँछौँ र यसको सेतो भागलाई मात्रै हामी चाहिँ युज गर्छौँ। यसरी पहेँलो भाग चाहिँ हामी लगाउँदैनौँ, पहेँलो भाग एकदमै धेरै गनाउँछ पनि है। र व्हाइट एग चाहिँ हजुरले प्रयोग गर्नुपर्ने हुन्छ। यसरी व्हाइट एग लगाइदिनुहोस्। व्हाइट एग लगाइदिइसकेपछि हामी यसमा लगाउँदैछौँ लेमन। लेमनको जुस चाहिँ हामी यसमा लगाउनेछौँ। हजुरलाई पनि लेमन एकदमै धेरै राम्रो हुन्छ हेयरको लागि। यो म बनाउँदैछु, हजुरले हेर्नु है। यो चाहिँ हामी यसरी लेमनको जुस चाहिँ लगाइदिन्छौँ। लेमनको जुस पनि हेयरको लागि एकदमै धेरै चाहिँ राम्रो हुन्छ। र यसरी लेमन जुस निकालेर चाहिँ हजुरले लाउन सक्नुहुन्छ। यो लेमन चाहिँ एकदमै धेरै राम्रो हुन्छ हाम्रो हेयरको लागि पनि। मैले एउटा सिँगै लेमन यसमा लगाइदिएको छु। र लेमन पछि हामी यसमा मिक्स गरिदिँदैछौँ दहीलाई। दही लगाइदिनुहोस् हजुरले, यो पनि अत्यन्तै राम्रो हुन्छ हाम्रो हेयरको लागि। त्यसपछि तपाईँले यसमा मिक्स गरिदिनुहोस् मेथीको पाउडर। एकदमै कपाल झर्छ भने मैले चाहिँ अहिले लगाइनँ। हामी चाहिँ कस्टमरलाई मेथीको पाउडर र मुल्तानी माटो पनि यसमा चाहिँ मिक्स गर्छौँ है। र त्यसपछि यो कर्नस्टार्च रहेको छ, कर्नफ्लावर, जुन हजुरले मार्केटमा सजिलै किन्न पाउनुहुन्छ, यो चाहिँ तपाईँले लगाइदिनु पर्ने हुन्छ। अब नरिवलको दुध एकदमै धेरै राम्रो हुन्छ होइन, भेट्दा मैले नरिवलको दुध पनि प्रयोग गर्छु, तर यहाँ चाहिँ पर्दैन, तपाईँले यति गर्नुभयो भने हुन्छ। र यसमा अब हजुरले मिक्स गर्नुपर्ने हुन्छ जैतुनको र बदामको तेल, जुन हामीले मिश्रण गरेर बनाएका छौँ। जैतुन र बदामको यो तेल चाहिँ हजुरले मिक्स गर्नुपर्ने हुन्छ र यसलाई मजाले चाहिँ चलाइदिनुहोस्। देख्नुभयो नि होइन, अन्डाको सेतो भाग, एलोभेरा जेल, कर्नस्टार्च, जैतुन र बदामको तेल, कागती र हामीले यसमा मिक्स गरेका छौँ दही। यो एकदमै राम्रो चाहिँ हाम्रो हेयरको लागि, कति धेरै राम्रो, यसको कुनैसँग तुलना गरेरै हुँदैन। मार्केटमा हजुरले 2000 3000 रुपियाँ लगाएर गर्ने हेयर ट्रिटमेन्ट भन्दा सयौँ गुणा बेटर हेयर ट्रिटमेन्ट हुन्छ यो। विश्वको जुनसुकै कुनामा हजुरले पार्लर गरेर बस्नु भएको छ भने पनि हजुरले यो थेरापी तपाईँको कस्टमरलाई गरिदिनु भयो भने they are so happy with you है। हजुरलाई अलिकति खर्चिलो हुन्छ, थोरै महँगो हुन्छ।
तर अभियसली यसले एकदमै धेरै राम्रो काम गर्छ। हामीले त त्यत्रो धेरै दाम पनि लिँदैनौँ। बाहिर हुने कपालको ट्रिटमेन्ट क्रिमले जुनले हेयर ट्रिटमेन्ट गरिदिनुहुन्छ त्योभन्दा सयौँ गुणा सस्तो पर्छ, धेरै नै सस्तो पर्छ हैन। हामीले यसलाई चाहिँ एकदमै हाम्रो कस्टिङ एकदमै कम राखेको छौँ। र हजुरले यसलाई चाहिँ के गर्नुहोस्, मैले घरमै हजुरलाई सिकाइरहेको छु हैन, हामीले बनाइसकेका छौँ र अब यसलाई हामी अप्लाई गर्दैछौँ। तपाईँले आफ्नो हेयरको चाहिँ यति भाग लिनुहोस् हैन, त्यसपछि यसलाई बिस्तारै आफ्नो कपालको जरा जरासम्म पुग्ने गरेर लगाउनुहोस्। जरा जरासम्म यसरी लगाइदिनुहोस् र चाहिँ यसलाई सिधा बनाएर राख्नुहोस् हेयरलाई पनि। अझ तपाईँले कम गर्नुभयो भने पनि हुन्छ हैन, कम गर्नुभयो भने झन् राम्रो। यसको रिजल्ट मैले मेबी देखाइरहनु पर्दैन, it's really working है। सो मैले भिडियो एडिट नगरिकन हालिरहेको छु, हजुरलाई मैले यही एप्लाई गरेर मात्र देखाएँ। यसको रिजल्ट कस्तो हुन्छ हजुरलाई मैले सायद भनिरहनु पर्दैन, हजुर आफैले पनि इमेजिन गरिसक्नु भएको छ कि हामीले युज गरेको यो सामग्रीहरूबाट अभियसली हेयर राम्रो हुन्छ भनेर हैन। यसरी तपाईँले पार्ट पार्ट लिँदै लिँदै चाहिँ हेयरलाई चाहिँ ट्रिटमेन्ट गर्नुहोस्, आफैले कोर्दै कोर्दै यसरी मजाले चाहिँ हेयर ट्रिटमेन्ट गर्नुहोस्। यो एकदमै धेरै एकदमै राम्रो ट्रिटमेन्ट है हजुरको लागि। के के गर्यौँ हामीले हजुरलाई देखाइरहेछौँ। सबैभन्दा पहिला फ्रेस एलोभेरा भेट्नुभयो भने राम्रो, नत्र बजारकै हजुरले युज गरे पनि हुन्छ हैन। एलोभेरा जेल युज गर्नुहोस्, त्यसपछि दही लगाउनुहोस्, अनि ओहो हजुरले कागती लगाइदिनुहोस्, जैतुनको र बदामको तेल मिक्स गरिदिनुहोस्, त्यसपछि कर्नफ्लावर जुन छ त्यसलाई युज गर्नुहोस् हैन। हेर्नुहोस् यसरी बनाउँदै हजुरले सिधा सिधा यसरी हेयरलाई छोडिदिनुहोस् र यो चाहिँ हजुरले कपाल बाँधेर बस्नुहोस् र आफ्टर 2 आवर्स चाहिँ वास गर्नुपर्ने हुन्छ। यसै गरेर तपाईँले सम्पूर्ण हेयर चाहिँ लिनुहोस् यसरी पार्ट्स पार्ट्स र यसलाई ट्रिटमेन्ट गर्नुहोस् मजाले चाहिँ। हेयर ट्रिटमेन्ट जसरी तपाईँ पार्लरमा गर्नुहुन्छ त्यसरी नै चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। भरिसके यसरी हेयरको जरा जरासम्म लगाउँदै ट्रिटमेन्ट गर्नुहोस् हैन। अब यहाँ त मैले आफै गरिरहेको छु। यो जे जे चिज छ नि एकदमै धेरै राम्रो चिज छ कि हेयरको लागि, एकदम धेरै यसले कपाल झर्न पनि रोक्छ, कपालको चायाहरूलाई पनि रिमुभ गर्छ हैन। दही कागती मेथी मिक्स भएपछि त्यस्तै गरेर यसले चाहिँ तपाईँको कपाललाई भित्रभित्रसम्म पुगेर साइनिङ पनि दिन्छ। भइसक्यो यो चाहिँ जरा जरामा यसरी मजाले लगाउनुहोस्। अब कोही हुनुहुन्छ घरमा भने लगाइदिन लाउनुहोस्, अझ सजिलो हैन, नत्र तपाईँले आफै लगाउँदा पनि हुन्छ यसरी। र यसलाई चाहिँ यसरी भित्रभित्रसम्म पुग्ने गरेर मसाज गरिदिनुहोस् लगाएर, अनि कपाल कोरेर सिधा सिधा बनाएर चाहिँ छोडिदिनुहोस्। यसरी हेयरको भित्रभित्रसम्म पुग्ने गरेर चाहिँ लगाइदिनुहोस्। कोही हुनुहुन्छ भने तपाईँलाई स्मुथली लगाइदिनुहुन्छ, मैले चाहिँ आफै लगाइरहेको छु यो। यसरी लगाउनुहोस् र कम गरेर सिधा सिधा बनाएर छोडिदिनुहोस् है कपाल चाहिँ, जसले तपाईँको स्ट्रेट हुन्छ, एकदम साइनिङ हुन्छ, नेचुरल्ली स्ट्रेट गर्छ हजुरको हेयरलाई यसले। यसरी जरा जरासम्म जब लगाइसक्नुहुन्छ, पहिला यसरी जरा जरासम्म लगाइसकेपछि चाहिँ हजुरले एक एकवटा पार्ट्स लिएर यसलाई चाहिँ स्ट्रेट तानेर चाहिँ छोडिदिनुहोस् कपाललाई। यसरी सबै जरासम्म पुगिसकेपछि चाहिँ अघि मैले भने जस्तो यसरी लगाएर सिधा सिधा यसरी तान्नुहोस् कपाल, अनि कम गरेर कोरिदिनुहोस्, सिधा सिधा यसरी बनाएर छोडिदिनुहोस्। फुल हेयरमा यसरी बनाउँदै छोड्दै बनाउँदै छोड्दै गर्नुहोस्। यसले तपाईँलाई 100% रिजल्ट दिन्छ, 100% काम गर्छ, नो डाउट। मजाले तपाईँको चाया कपालको हटाउने, कपाल झर्न रोक्ने, कपाललाई लामो बनाउने, सिल्की बनाउने, साइनिङ बनाउने सबै काम गर्छ। तपाईँको कपाल एकदमै रुखो सुखो भएको छ भने एकदमै तपाईँको लागि एकदमै राम्रो नेचुरल सिल्की साइनिङ बनाएर डिप ट्रिटमेन्ट चाहिँ यसले गर्छ। कस्तो लाग्यो त्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोस् है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको सब्सक्राइबको एकदमै धेरै खाँचो छ मलाई, so please subscribe my channel. र हजुरले बेल आइकनमा गएर घन्टीको चिन्ह दबाउनु भयो भने हजुरले मेरो भिडियोहरू छिट्टै हेर्न पाउनुहुनेछ, हजुरलाई नोटिफिकेसन बनेर वालमा आउँछ। So please subscribe my channel. यहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु यस्तै यस्तै भिडियोहरू।
म फेरि पनि लिएर आउनेछु। आज चाहिँ भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोस् है। कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। Thanks for watching, bye bye.